तपाईँले चुनाव जित्नुहुन्छ?
Good question.
चुनाव जित्छु।
कसरी?
जनताले भोट हालेर।
बाबुरामले त्यति बेला अब आर्थिक समृद्धि हो भनेर उहाँ पार्टी परित्याग गरेर जानुभयो। अब आर्थिक समृद्धि नै हो भनेर तपाईँ त्यतातर्फ लाग्नुभयो। अब फेरि अहिले यता आउनु भएको छ तपाईँ, त्यो आर्थिक समृद्धिको लक्ष्य पनि हासिल भइहाल्यो। अब प्रचण्डले बनाउने भनेको के के हो त्यो पनि भइसक्यो। अब किन चुनाव लड्नु पर्यो तपाईँलाई? ती पुराना अनुहारहरू प्रचण्ड, शेरबहादुर, केपी ओलीसँग मान्छेको प्रष्ट इरिटेसन देखिन्छ क्या। अब फेरि पनि प्रचण्डको अनुहार देखाएर चुनाव जितिन्छ त?
विद्या भट्टराईले एकदमै नराम्रो काम गर्नु नै भएको थिएन, राम्रो काम गर्नुभएको थियो, त्यही भन्नुभयो होइन?
हो।
तर तपाईँको अध्यक्षले त उहाँलाई थाहा पनि नदिकन शिक्षा मन्त्रीबाट हटाएको होइन? अनि कास्की दुईका जनतालाई यो अपमान होइन त?
अब त्यो तात्कालीन परिवेशको सन्दर्भमा क्याबिनेटभित्रको विषयमा अब सायद उहाँको स्वास्थ्यले साथ नदिइसके पछाडि उहाँले आफै म मन्त्री पदको जिम्मेवारीमा रहँदिनँ भनेर उहाँले आफैले रिजाइन गरेको विषय हो जस्तो लाग्छ। त्यस पछाडि गलत भाष्य बन्यो।
त्यो चाहिँ तपाईँलाई लागेको, त्यसको ठिक एक दिन उहाँ मसँग नै अन्तर्वार्तामा हुनुहुन्थ्यो, स्वास्थ्य उहाँको गजब थियो।
होइन, त्यो
जनताभन्दा ठुलो कोही होइन। माफी भएर मात्रै उम्किन पाइँदैन, यो कुरा मैले सदनमा पनि भनेको छु।
छोडिदिनु पर्थ्यो तपाईँहरूले राजनीति हेर्नुहोस्, तपाईँहरूले त राजनीति गर्नै मिल्दैन थियो। तर हाम्रो गाउँघरतिर एउटा भनाइ छ, कुनै के बुढुकेले ओगटेको ओगटे गर्छ भन्छन्, तपाईँहरू त्यसै गरिरहनु भएको छ क्या।
होइन, कस्तो पेलेको हो गरेको छ।
मुलुकका निम्ति बोल्नु भएन भनिनँ, म तपाईँलाई अप्रिसिएट गर्छु। राष्ट्रियताको मुद्दामा तपाईँको अडान, परिवर्तनको मुद्दामा तपाईँको अडान, काङ्ग्रेस सुधारको मुद्दामा तपाईँको अडान, तर दिनभरि त्यही भाषण गर्ने, बेलुका गएर त्यही काङ्ग्रेसको कालो मुसो दल्ने, त्यो त तपाईँ नै हो नि।
तपाईँहरूलाई त चुनावमा उठेर भोट माग्ने नैतिक अधिकार पनि छैन भन्छन् क्या।
कसले?
भन्छन् नि जेनजी पुस्ताले।
तपाईँले कि कसले?
जेनजी पुस्ताले भन्छ नि, प्रश्न गरिरहेका छन् नि तपाईँ जस्तै उम्मेदवारहरूलाई ठाउँ ठाउँमा देख्नु भएको छैन र?
म त्यस्तो पाउन्न।
तपाईँले भोट कसरी माग्नुहुन्छ त? जेनजी पुस्तालाई तपाईँले भोट माग्ने कसरी हो? सुशासनको आवाज उठाएर जे माग राखिरहेका थिए, जे खालको बर्बरता भयो, भोट माग्ने कसरी त अब?
पहिलो कुरा त
जो सारे मिलके हमको पागल बना रहे हैं मादर चोत के।
अर्को कुरा, बालेनजीलाई प्रधानमन्त्री किन मान्ने किन नमान्ने र बालेनजीले हिजो जेनजी मुभमेन्टको बेलामा चाहिँ त श्रद्धाञ्जली पनि दिनु भएन जेनजीहरूको त्यस्तो दुःखद निधन हुँदाखेरि भनेर भनिराख्नु भएको छ। यो कुरा एकदमै जायज पनि छ। तर मलाई एउटा कुरा के भन्छु भन्दा त्यति बेला बालेनजी र हाम्रो पार्टी सँगै थिएन। बालेनजीले के गर्नुभयो?
त्यसै कोही मानिस काहीँ मुद्दा लाएर, कोही मानिस काहीँ बलात्कारको केही विषय लाएर या केही लाएर आरहेछ भने पनि तपाईँहरूको पार्टीमा आए पछाडि क्लिन चिट भयो।
हजुर,
कति पैसा खर्च गरेर चुनाव लड्दै हुनुहुन्छ तपाईँ?
निर्वाचन आयोगले दिएको आचार संहिताभित्र रहेर खर्च।
25-30 लाखमा पनि चुनाव लडिन्छ अहिले प्रतिनिधि सभाको चुनाव।
त्यो लडी
राजनीति तपाईँको लागि सेवा हो कि पेसा हो त?
मेरो लागि सेवा हो।
सेवा गर्नको लागि 25-30 लाख रुपियाँ त मिनिमम पनि खर्च गर्नुपर्छ।
पर्छ।
त्यो त तपाईँले अहिले यहाँ त्यहाँभन्दा बढी खर्च गर्छु भन्न मिल्दैन। यहाँ टिभीमा आएर तपाईँले त्यहाँभन्दा बढी खर्च गर्छु भन्न मिल्दैन, त्यो तपाईँको बाध्यता हामीलाई थाहा छ। तर सेवा गर्न जानलाई 25-30 लाख रुपियाँ खर्च हुन्छ।
जी
अब यति खर्चले मात्रै पुग्दैन। भोलि तपाईँ जित्नुभयो भने संसदमा जानु पर्यो। अब काठमाडौँ पोखरा जहाजमा ओहोरदोहोर गर्ने होला, काठमाडौँमा घर छ कि छैन?
छैन।
अब त्यहाँ होटलमा बस्ने होला। सांसद भएर आएको तलब भत्ताले त पुग्दैन होला, अनि भ्रष्टाचार गर्नुपर्छ होला।
सिधा जवाफ पाउन, मैले तपाईँको सभापतिले बोलेको, तपाईँको प्रधानमन्त्रीको उम्मेदवारले बोलेको सुनेको छु।
हजुर,
यो संविधानप्रति हामी प्रतिबद्ध छौँ, करेक्ट?
प्रतिबद्ध छौँ। हो,
यो संविधानको धारा 31 मा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी प्रावधान छ, 5वटा उपधारा छन्।
छ, छन्, हजुर,
त्यसमध्ये आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निःशुल्क हुनेछ।
छ,
माध्यमिकसम्म, माध्यमिक भने 12, माध्यमिकसम्मको शिक्षा निःशुल्क हुनेछ।
हजुर,
यो तपाईँहरूले चाहिँ कार्यान्वयन गर्नुहुन्छ।
सकिन्छ, पाइन्छ।
शिक्षा निःशुल्क पाइन्छ।
यो तपाईँहरूलाई ढुक्क भएर म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पहिलो कुरा सुन्नुहोस् है, हामीमा शिक्षामा एउटा समस्या छ।
शिक्षामा समस्या कहाँदेखि छ भन्दाखेरि हामी व्यवहारिक शिक्षा पढ्ने कि अथवा चाहिँ तपाईँको सर्टिफिकेटका लागि शिक्षा लिइरहेका छौँ भन्ने होइन।
कुरा नघुमाउनुहोस् न, जेरी पकाउनु लाग्यो र चुनाव गर्न लागेको।
म भन्दैछु
गगन थापाले खास गरी तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाको घरमा बिटाका बिटा जुन पैसा जलेको थियो त्यसमा उहाँले जिब्रो चबाउनु भयो। तपाईँ चाहिँ तत्कालीन पार्टी सभापतिको घरमा जलेको त्यो बिटाको बिटा पैसाको विषयमा जिब्रो चबाउनुहुन्छ कि स्पष्ट जवाब छ तपाईँ?
तपाईँहरू सबभन्दा धेरै अहिले सामाजिक सञ्जालको वकालत गर्नुहुन्छ, सामाजिक सञ्जालमा फ्रिडम चाहिन्छ भन्नुहुन्छ होइन? सामाजिक सञ्जाल मार्फत कतिपयले त तपाईँहरूको पार्टीलाई फेसबुके पार्टी भन्छन्। तपाईँहरूको सरकार बन्यो भने तपाईँहरूको विरुद्धमा बोल्न पाइन्छ कि पाइँदैन? सामाजिक सञ्जालमा लेख्न पाइन्छ कि पाइँदैन? सुरुमा केपी शर्मा ओलीलाई, दोस्रो पटक तपाईँको प्रधानमन्त्रीका उम्मेदवारलाई प्रश्न सोधेँ, त्यसपछि यति धेरै गाली आयो, यति धेरै गाली आयो, बालेन शाहलाई पनि प्रश्न सोध्ने तेरो हिम्मत यस्तो किन गरे?
पाएको छ,
तपाईँहरूको सरकार बन्यो भने सामाजिक सञ्जाल निर्वाध रूपमा चल्न पाइन्छ, जसलाई मन लाग्यो गाली गर्न पाइन्छ।
पाइन्छ। गाली गर्नु भनेको।
पार्टीलाई कुनै कुरा त सुधार्न पर्यो नि। हजुरले नदी छ र नै बिजुली निकाल्नुहुन्छ, नदी छ र निकाल्नुहुन्छ, होइन?
अहिले हावाबाट पनि निकाल्नु
हावा छ र न बिजुली निकाल्नुहुन्छ, सौर्य छ र न बिजुली निकाल्नुहुन्छ, तिनटै छ र छैन भने के छ निकाल्नुहुन्छ? पार्टी छ र तपाईँले करेक्सन गर्नुहुन्छ पार्टी होइन
भने यो मुलुकमा काङ्ग्रेस भएन भने मुलुक डुब्छ, आकाश झर्छ। 2 दिन भयो म विमानस्थलमा बेलुकी जाँदाखेरिमा त्यहाँ मैले 1500 भन्दा बढी मान्छेहरूको भिड देखेँ। त्यसमध्ये बिदाई गर्न जाने आधा थिए, आधा बिदाई हुँदै थिए। ती बिदाई हुने सबै युवा थिए।
होइन
त्यो हरेक दिन विमानस्थलमा त्यो दृश्य देखिन्छ।
होइन।
तपाईँ नेताहरूले आँखामा पट्टी बाँधेर नदेखा त हो।
त्यो तपाईँले जे भन्नुभएको छ त्यो सदनमा मैले उठाएको थिएँ।
तपाईँको आवाज सुन्दै सुन्दैन।
तपाईँको बारेमा बुझ्दै जाँदाखेरि चाहिँ अस्ति कङ्ग्रेसको विशेष महाधिवेशनको रणनीति बनाउने गरेर तयारी हुँदाखेरि चाहिँ काठमाडौँमा तपाईँको 8 तले एउटा घर रहेछ। त्यो घरको 8औं तलातिर गगन थापा लगायतको टिमलाई रणनीति बनाउनको लागि तपाईँले कार्यालय सञ्चालनको लागि त्यो घर दिनुभएको रहेछ। त्यो घरको घरबेटी पर्नु भएछ।
हजुर।
त्यही कारणले तपाईँले टिकट पाउनुभएछ ट्रक्क कास्की क्षेत्र नम्बर 1 को, नत्र तपाईँ टिकट पाउने मान्छे होइन रे।